नमस्ते सबैलाई, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। र आज फेरि पनि हजुरहरूको साथमा एउटा भिडियो लिएर उपस्थित भएको छु। र विशेष गत दिनाङ्क 9 जुन 2024 आइतबारको दिन स्थानीय टिस्टा भेल्ली अफिस क्लब परिसरमा हाम्रो प्यारो चियाबारी टिस्टा भेल्ली समूहको तत्वावधानमा बिदाई साथै सम्मान कार्यक्रम आयोजना गरिएको थियो भने उक्त कार्यक्रम चियाबारीकै सहप्रबन्धक वीरेन्द्र छेत्रीको सभापतित्व साथसाथै उक्त चियाबारीका CEO अभिषेक देउको प्रमुख आतिथ्य लगायत
आज मैले हाम्रै चियाबारीमा कार्यरत सिनियर एसिस्टेन्ट म्यानेजर श्रीमान वीरेन्द्र छेत्रीज्यूलाई
एसिस्टेन्ट म्यानेजर नवीन कुमार, चियाबारीका स्टोर इन्चार्ज बिबी तामाङ साथै हस्पिटल इन्चार्ज डिके तामाङको विशेष उपस्थितिमा भव्य रूपमा कार्यक्रम सम्पन्न गरिएको थियो।
श्रीमान
र उक्त कार्यक्रमलाई उक्त चियाबारीका नयाँ बडाबाबु अनिल भुजेलले सञ्चालन गरेका थिए भने धन्यवाद ज्ञापनको कार्यक्रम समीर मङ्गलले राखेका थिए।
फुलबहादुर बमलाई पनि हामी बधाई मेयर बजामेरलाई पनि यसरी स्वागत गर्दछौँ।
र प्रस्तुत छ यहाँहरू समक्ष उक्त कार्यक्रमका केही क्लिपहरू।
म हाम्रा भोलिन्टियर बहिनीहरू जो गणेश वन्दनाका लागि रेडी, गणेश वन्दनाका लागि अघि आइदिनु हुन म उहाँलाई सर्वप्रथम अनुरोध गर्न चाहन्छु। बहिनीहरू आउनुहोस्।
श्री गुरुभ्यो नमः। हरिः ओम्। गणानां त्वा गणपतिगुं हवामहे कविं कवीन्द्रयवतु। गणेशाय नमः। स्वर नमः। हरिः ओम्। ॐ तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। ॐ सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नः सर्व प्रचोदयात्।
सबै नमस्कार। र आज हामी आयोजक समितिबाट यो बिदाई समारोह कार्यक्रम गर्न लागिरहेको छौँ र सभापतिको अनुमति लिँदै आज हाम्रा श्रीमान अभिषेक देवज्यू सर, उहाँलाई हामी आयोजक समितिको तर्फबाट स्वागत गर्न चाहन्छौँ। आजको अध्यक्षज्यू श्रीमान वीरेन्द्र शाहज्यू, आजको यस मुख्य कार्यक्रम बिदाई एवं सम्मान कार्यक्रम समारोहमा हाम्रा जो एक्स स्टाफहरू हुनुहुन्छ, उहाँ फ्याक्ट्रीबाट, स्टोरबाट आउनुभएका जनगार्डन मान्छे सम्पूर्णमा आयोजक समितिको तर्फबाट हजुरहरूलाई पनि स्वागत जनाइरहेको छौँ।
हामीले यस चियाबारीमा एकदमै कैयौँ कठिनाइहरू हामीले यसमा झेलेर यस चियाबारी यहाँसम्म पुर्याउनुको निम्ति हामीले कति कसरत गऱ्यौँ होला, कति मेहनत गऱ्यौँ होला। अनि यसरी मेहनत गर्दै गर्दाखेरि हामीले कतिपय शब्दहरू हामीले अपशब्द पनि बोल्यौँ होला, प्रबन्धक पक्षसँग हामीले अभद्र व्यवहार पनि गऱ्यौँ होला, अनि हामीलाई पनि त्यस्तो व्यवहारहरू कसैले गर्यो होला। अनि यी सबै कुराहरूलाई भुलाउनुको निम्ति अनि बिर्सनुको निम्ति अनि हामीले चाहिँ यो त एउटा हामीले कर्म गर्दै जाँदाखेरि यो एउटा सानो एउटा टाइम पास मात्रै रहेछ भन्ने कुरोलाई भन्दै सम्झनुपर्छ। किनभने जीवन यस्तै छ, संसार परिवर्तनशील संसार हो। यसमा आज घाम छ त अहिले त फेरि अहिले दिन छ, रात छ, हिउँदो छ त बर्खा, यसरी यो परिवर्तन भइरहने चिज हो। र हुन त हामीले कर्म गरेपछि फलको आशा त नराख्नु भन्छ। धर्मशास्त्र गीतामा पनि भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कि कर्म गर्दै जाउँ, फल आफै आफ आउँछ। तर हामी पहिला नै फलको आशा राख्ने आदत बसिसकेको छ र हामीले कर्मलाई पर सार्छौँ र फलको आशा राख्छौँ। र हामीले कर्म गर्नुपर्छ, फल आफै आफ हामीले पाउँछौँ भन्ने धर्मशास्त्रले पनि हामीलाई सङ्केत दिइरहेको छ। र आज यो त्यही कर्मको फलस्वरूप आज तपाईँहरूलाई आज हामी ससम्मानको साथमा एउटा बिदाई, बिदाई भनेको मतलब यस्तो बिदाई होइन कि तपाईँलाई यो संसारबाटै, यो ठाउँबाटै बिदाई गरेको होइन। बिदाई के हो भन्दाखेरि तपाईँले अहिलेसम्म दिन रातको दौड जुन चाहिँ लाउनुभयो हामीलाई, हामी अहिले पनि बिहान 7, 7:30मा निस्किन्छौँ। बाटोमा कसैले भुल्लायो भने पनि घडी हेर्छौँ, साहेब आउनुभयो, साहेब आउने बेला भयो, टाइम हेर्छौँ, पसिना झरिरहेको हुन्छ, हामी कुद्छौँ, घडी हेर्छौँ, त भित्र साहेब आएको छ भने हामीलाई एक प्रकारको धुकधुकी लाग्छ कि हामी अलिक समयदेखि विलम्ब पो भयो कि। र समय यस्तो चिज हो। र हाम्रो समक्ष हाम्रो टिस्टा टी कम्पनी CEO उपस्थित हुनुहुन्छ। आज विशिष्ट मुख्य अतिथिको रूपमा यहाँनिर तपाईँहरूको अगाडि हुनुहुन्छ। उहाँ एक फौजी जीवन बिताएर पनि आउनुभएको। उहाँको तपाईँहरूलाई एउटा अनुशासन तपाईँहरूलाई सबै थाहा भइरहेको कुरो हो। उहाँले आफू अनुशासनमा रहेर अरूलाई पनि अनुशासित ढङ्गमा राख्न चाहनुहुन्छ। र हामी त्यो अनुशासनमा हामीले कैयौँ सालदेखि प्र्याक्टिस गरिरहेका छौँ र पनि हामी त्यसमा पूर्ण हुन सकिरहेका छैनौँ। यसमा हामी खेद पनि प्रकट गर्छौँ। र यो अनुशासन भन्ने कुरो चाहिँ यति ठुलो रहेछ। यो संसारै अनुशासनमा चल्नुपर्छ। यो संसार ग्रहहरू अनुशासनमा चलेन भने यो संसारै प्रलय भएर जान्छ। यो संसारै अनुशासनमा चल्नुपर्छ र संसार परिवर्तनशील संसार हो। र आज उहाँहरूले यस्तो कर्म गरेर जानुभएको थियो कि यो चियाबारीलाई र उहाँको यादमा हामीले आज उहाँलाई ससम्मानको साथमा उहाँलाई एउटा सम्बर्धना कार्यक्रम राखेका हौँ। कर्तव्य त्यति नै बन्छ कि चियाबारीलाई बनाउनुको निम्ति, किनभने तपाईँको पनि त्यतिकै भूमिका थियो यो चियाबारीलाई यहाँसम्म ल्याउनुको निम्ति। तपाईँहरूले पनि त्यति नै खट्नु भएको छ जतिको अहिले हामीले खट्दैछौँ। अनि हाम्रा मुनिकाहरूले पनि त्यति नै खटिरहेका छौँ। को कसले खटेका, कसले कम्ती खटे, कसले बेसी खटे भन्ने कुरा यसमा आउँदैन। दायित्व सबैकै बन्दछ। यसैले हामीले उहाँहरूलाई एकदम सम्मानको साथमा यो एउटा कार्यक्रम राखेका हौँ। अनि यसले एउटा मेसेज पनि दिन चाहन्छौँ कि हामी स्टाफहरू हामीलाई भिन्नै नजरले हेर्ने नजरियाले यसको प्रभाव पनि हामीले देख्न पाइरहेका छौँ। हामी स्टाफहरू तपाईँहरूको सेवामा दिनरात लागि परेका छौँ र हामीलाई अन्यथा नसम्झनु होला। हामी तपाईँहरूकै सेवामा लागि परेका छौँ। हामीबाट कुनै पनि भुल भए तपाईँहरूले प्रत्यक्ष रूपमा आएर भुल बुझाबुझ जोगाजोग गर्न सक्नुहुन्छ।
बिदाई साथै सम्मान कार्यक्रम 2024 टिस्टा भेल्ली चियाबारी। समक्ष श्रीमान इन्द्रमान सुब्बा, पूर्व बडाबाबु, टिस्टा भेल्ली चियाबारी। कदर पत्र। महोदय, हेर्दा सोझो, सादा साथै मिलनसार, जिन्दगीलाई आफै आफ्नै प्रकारले जीवन रुचाउनु, जीवन जिउन रुचाउने, जीवनको सङ्घर्षपूर्ण यात्राहरूमा श्री साई मार्गमा नै प्राय जीवन समर्पित गरिसकेका एक सचेत, सजग तथा आध्यात्मिक धनी हुनुहुन्छ इन्द्रमान सुब्बा। सन् 1987 सालदेखि नै टिस्टा भेल्ली चियाबारीलाई आफ्नो तन मन साथै उमेर सुम्पिएर जीवनका लामो समयसम्म निस्वार्थ सेवा पुर्याइसकेका हजुरले यस टिस्टा भेल्ली चियाबारीमा मजदुरको कामबाट बडाबाबु जस्ता महत्त्वपूर्ण पदभार लिएर आफ्नो जिम्मेवारी
मङ्गल सिंह सुब्बा, पूर्व स्टोर बाबु, टिस्टा भेल्ली चियाबारी, दार्जिलिङ। कदर पत्र। महोदय, टिस्टा भेल्ली चियाबारीको मनोरम हरियाली वातावरणमा रहँदै जीवनयापनको क्रममा सन् 1988 सालदेखि यसै चियाबारीमा मजदुर अनि पछिबाट स्टोर बाबुको पदमा रही यस चियाबारीमा निस्वार्थ भावले सेवा पुर्याइरहनु भएर 36 वर्षपछि यहाँबाट सेवानिवृत्त हुनुभए बापत अगावै बधाई, शुभेच्छा, शुभकामना व्यक्त गर्दछौँ। हजुरको जीवनशैली भन्नुपर्दा एकदमै मिलनसार, सोझो तथा शान्त प्रवृत्ति भएका व्यक्ति हुनुहुन्छ। यस कार्यावधि तपाईँले लगातार व्यावसायिकता र दक्षताको स्तर देखाउनु भएको छ, जुन वास्तवमै प्रशंसनीय छ। अनुग्रह र कम्पोजिसनका साथ सबैभन्दा चुनौतीपूर्ण परिस्थितिहरू पनि सम्हालेर काम गर्ने।
टिस्टा भेली चियाबारी। कदर पत्र। महोदय, प्राकृतिले सजिएको सुन्दर हरियाली ठाउँ टिस्टा भेली चियाबारीमा जन्मी हुर्की यही ठाउँमा सन् 1990देखि मजदुरी गरी पछिबाट पिएफ बाबु जस्ता उच्च पदमा रहेर निस्वार्थ सेवा पुर्याई आउनु भएर आज 34 सालपछि यहाँबाट सेवानिवृत्त हुनुभएको बापत अगावै बधाई, शुभेच्छा, शुभकामना व्यक्त गर्दछौँ। विगत 4 दशकभन्दा बढी समयदेखि चिया बगानमा तपाईँको कामप्रति सराहनीय र प्रेरणादायी छ। 34 सालको कार्य अवधि तपाईँ हामी सबैको लागि शक्ति र मार्गदर्शनको स्तम्भ हुनुहुन्छ। तपाईँको कडा परिश्रम।
श्रीमान सहदेव राई, गार्डन बाबु, टिस्टा भेली चियाबारी, हुलाक रङ्गबिरङ्गी यार्ड, दार्जिलिङ। सम्माननीय महोदय, टिस्टा भेली चियाबारीको पुण्य भूमिमा जन्मग्रहण गरेर यहाँको धुलो माटो हावा पानीसँग हुर्कँदै आफ्नो भाग्य रेखा पनि यहीँ तोड्नुभयो। चियाबारीको सेवामा 1 डिसेम्बर 1983 सालदेखि श्रमिक जीवनदेखि उठेर 29 मार्च 2000।
मन जित्यो मायाले पहिलै नजरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलै नजरमा, मन जित्यो मायाले पहिलै नजरमा। मेरो मायालु डाँडा पारी डाँडै पारी मेरो मन, वर्षौँ दिन नै बिति गयो कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब मन मेरो भयो मगन। हो तिमी आउने आशैमा अब मन छायो यो तरङ। यादैमा तिम्रो कान्छ, मनले तिमीलाई चाहन्छ, तिम्रो मायामा नाच्न थाले म। बादलको तारैमा नाच्छु म छमछम। बादलको तारैमा नाच्छु म छमछम।
हुनु त यो कार्यक्रमलाई धेरै कुराहरू यसमा लुकेको छ, यसमा धेरै भावनाहरू सुसुप्त अवस्थामा भएर पनि, लुप्त अवस्थामा भएर पनि बगिराखेको छ। यो कार्यक्रम एउटा जिन्दगीमा एउटा विचित्र मोड हो। मान्छेले 84 लाख योनि भट्केर मानव जीवन पाउँछ। मानव जीवनको हाम्रो प्रकाण्ड पण्डितहरूले चार वर्णमा बाँडिराखेको छ। जन्मेकोदेखि लिएर बाल्यावस्था भनिन्छ, त्यहाँदेखि प्रौढ अवस्था भनिन्छ, त्यहाँदेखि युवा अवस्था भनिन्छ, अनि लास्टमा गएर युवा अवस्था वृद्धावस्था भनिन्छ। सबै अवस्थामा, सबै वर्णमा, सबै समयमा लाइफको परिभाषा नै बेग्लै बेग्लै हुन्छ। बाल्यावस्थाको परिस्थिति अवस्था अर्कै हुन्छ, प्रौढ अवस्थाको प्राथमिकता जिम्मेवारी अर्कै हुन्छ, त्यहाँदेखि युवा अवस्थामा सांसारिक मोहमायामा पसेपछि त्यसको परिभाषा नै अर्कै खालको हुन्छ, र लास्टमा आउँछ वृद्धावस्था। वृद्धावस्थामा तीनौँ अवस्थामा गरिएको कर्मलाई न्याल्नु पर्ने समयलाई वृद्धावस्था भनिन्छ। हुनु त अङ्ग्रेजीमा भन्छ life is a relay race, हुनु पनि हो, लाइफ रिले रेस हो। पारिवारिक जीवनमा हेऱ्यो भने रिले रेसमा कुद्दाखेरि एउटा ब्याटन भन्छ इङ्ग्लिसमा, एउटा लट्ठी जस्तो बोकेको हुन्छ। त्यो धावकले कुद्दै अर्कोलाई दिन्छ, त्यसले कुद्दै अर्कोलाई दिन्छ, लास्टमा फिनिसिङ पोइन्टमा पुग्छ। लाइफ पनि कता कता मलाई रिले रेस जस्तो लाग्छ। पारिवारिक परिवेशमा हेऱ्यो भने हाम्रो बाजेले त्यही रिले रेस कुद्दा कुद्दा त्यो ब्याटन चाहिँ आफ्नो छोरा कुद्दै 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 त्यो ब्याटन चाहिँ आफ्नो छोरालाई दियो, छोराले त्यो ब्याटन कुद्दै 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 त्यो आफ्नो आउने पिँढीलाई दिएर जान्छ। हाम्रो लाइफ पनि त्यस्तै छ। हामीले जिन्दगीमा थुप्रो जिम्मेवारी हुन्छ, पारिवारिक जिम्मेवारी हुन्छ, सामाजिक जिम्मेवारी हुन्छ। आजको सन्दर्भमा भन्नु पऱ्यो भने चाहिँ हाम्रो यो एउटा प्रोफेसनल रिस्पोन्सिबिलिटी जसलाई भनिन्छ, हाम्रो लाइफमा हुन्छ। त्यसको मियाद तोकेको छ। 58देखि 60 सालमा गएर यो मियाद पुरा हुन्छ। त्यहाँदेखि जिन्दगीको अर्कै लाइन सुरु हुन्छ। मलाई अघिको वक्ताहरूले भन्नुभयो पूर्वको बडा बाबु, पूर्वको स्टोर बाबु, स्टोर बाबु र बडा बाबु चाहिँ जो पनि हाम्रो स्टाफहरू रिटायर हुनुभयो, पूर्व भनेको चाहिँ पूर्व त हुनै सक्छ, ता जिन्दगी बडा बाबु रहन्छ। एउटै शब्दले छुडाउँछ, त्यो शब्द हो सेवानिवृत्त। पूर्वभन्दा कता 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 त्यो चित्त नबुझेको जस्तो लाग्छ।
आफ्नो तर्फबाट र सम्पूर्ण म्यानेजमेन्ट स्टाफको तर्फबाट तपाईलाई एउटा स्वस्थ, सुशील, सुन्दर र खुस जिन्दगीको म शुभकामना दिन चाहन्छु। साथै कता कता एउटा जिम्मेवारी पनि तपाईहरूको माथि अलिअलि छ। तपाईहरूको जो आफ्नो प्रोफेसनल लाइफमा जो जिम्मेवारी तपाईले निभाउनु भयो, जो कन्ट्रिब्युसन दिनुभयो, जो त्याग र समर्पण दिनुभयो, तपाईहरूको अद्वितीय अनुभव आफ्नो आत्मसात गर्नुभएको छ। त्यो नेक्स्ट ब्याटन बोक्नेले चाहिँ जो हाम्रो नेक्स्ट स्टाफ तपाईहरूको तलेमा आउनुभएछ, तपाईहरूको बेला बेलामा आफ्नो अनुभव, तितो मिठो आफ्नो अनुभव आउने नयाँ स्टाफलाई पनि बेला बेलामा सेयर गर्दै जानुहुन्छ भन्ने मेरो विश्वास छ। र हाम्रो नयाँ आउने भाइहरूलाई पनि मेरो एउटा अनुरोध छ कि उहाँको अनुभव, यत्रो सालको प्रोफेसनल लाइफ, कति उतार कति चढाव, कसरी यो हाम्रो फुल चियाबारी होइन, यो हाम्रो फुलबारी हो, कसरी यो फुलबारीलाई सजाएर लानु भएको, यसको सबै अनुभव तपाईहरूले पनि उहाँलाई आफ्नो गार्जियन सम्झेर, आफ्नो टिचर सम्झेर, आफ्नो दाजु सम्झेर बेला बेलामा सम्झिदिनु पर्यो। लाइफ उहाँहरूको भन्दा अगाडि स्टाफहरूको लाइफ अर्कै खालको थियो, उहाँहरूको लाइफमा एउटा डिफ्रेन्ट च्यालेन्ज आयो, तपाईहरूको लाइफमा पनि एउटा डिफ्रेन्ट च्यालेन्ज आउँदैछ, त्यो तपाईँहरूले पनि विदितै छ।
हुलाक रङ्गेरङ्गे सेवामा श्रीमान धनसिंह छेत्री, मुन्सी बाबु, टिस्टा भेल्ली चियाबारी, हुलाक रङ्गेरङ्गे, दार्जिलिङ। सम्माननीय महोदय, टिस्टा भेल्ली चियाबारीको पुण्यभूमिमा जन्मग्रहण गरेर यहीको धुलो माटो हावापानीसँग हुर्कँदै आफ्नो भाग्य रेखा पनि यहीँ कोर्नुभयो। चियाबारीको सेवामा 29 मार्च 1976 सालदेखि श्रमिक जीवनदेखि डटेर 31 मई 2023 सम्ममा यहाँले मुन्सी बाबु पद जस्तो यहाँको गरिमामय पदमा आसीन हुने सौभाग्य पाउनुभयो।
2024, टिस्टा भेल्ली चियाबारी, दार्जिलिङ, हुलाक रङ्गेरङ्गे। सेवामा श्रीमान पूर्णबहादुर गिरी, फ्याक्ट्री हेड सरदार, टिस्टा भेल्ली चियाबारी, हुलाक रङ्गेरङ्गे, दार्जिलिङ। सम्माननीय महोदय, टिस्टा भेल्ली चियाबारीको पुण्यभूमिमा जन्मग्रहण गरेर यहीँको धुलो माटो हावापानीसँग हुर्कँदै आफ्नो भाग्य रेखा पनि यहीँ कोर्नुभयो। चियाबारीको सेवामा श्रमिक जीवनदेखि उठेर 30 सेप्टेम्बर 2022 सम्ममा यहाँले फ्याक्ट्री हेड सरदार पद जस्तो यहाँको गरिमा।
सम्माननीय महोदय, टिस्टा भेल्ली चियाबारी पुण्यभूमिमा जन्म ग्रहण गरेर यसको धुलो माटो हावापानीसँग हुर्कँदै आफ्नो भाग्यरेखा पनि यही कोर्नुभयो। चियाबारीको सेवामा 1 अप्रेल 1985 सालदेखि श्रमिक जीवनदेखि 2024 सम्म उहाँले हेड क्लर्क पद जस्तो यहाँको गरिमा पदमा आसीन हुने सौभाग्य पाउनुभयो।
सेकेन्ड मुन्सी बाबु, टिस्टा भेल्ली चियाबारी, हुलाक रङ्गेरङ्गे, दार्जिलिङ। सम्माननीय महोदय, टिस्टा भेल्ली चियाबारीको पुण्यभूमिमा जन्म हावा पानीसँगै फर्कँदै
धन्यवाद। हाम्रो म्यानेजर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि आफ्नो बहुमूल्य समय निकालेर हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भयो,
1974 सालदेखि उठेर 31 मई 2020सम्म, 2023सम्ममा उहाँले सेकेन्ड मुन्सी बाबु पद जस्तो उहाँको गरिमामय पदमा।
हामीलाई प्रेरणा प्रदान गर्नुभयो, हामीलाई हौसला प्रदान गर्नुभयो। सम्मान कार्यक्रम 2024 टिस्टा भेल्ली चियाबारी समक्ष फुलबहादुर पूर्व अफिस चौकीदार, टिस्टा भेल्ली चियाबारी। कदरपत्र। टिस्टा भेलीको रमणीय आफ्नै जन्मठाउँमा सन् 1980देखि दैनिक मजदुरी अनि पछिबाट अफिस चौकीदारको रूपमा 40 वर्षको अविश्वसनीय सेवा पुर्याई तपाईँको सेवा निवृत्तिमा गरेको तरक्कीप्रति हार्दिक बधाई सितै सम्मानित गर्न पाउँदा हामी गर्वित छौँ। तपाईँको समर्पण र कडा परिश्रम साँच्चै प्रशंसनीय छ र तपाईँको दयालु र खुला हृदयको स्वभावले हामी सबैमा स्थायी प्रभाव।
हाम्रो यो बगान पनि त्यति है ठिक छ, बगानको अवस्था पनि त्यस्तै छ।
हामी कहाँ मनोरञ्जन कार्यक्रम, मनोरञ्जन हुन्छ हुन्छ बिदाई कार्यक्रम भनेपछि भन्ने मलाई लागेको थियो। सम्झाउँदा सम्झाउँदा तर भए पनि यस्तो भव्य रूपमा यसरी कार्यक्रम यहाँ आयोजना व्यवस्था मिलाउनु भएको छ र मेरो अन्तर्हृदयबाट यहाँलाई धन्यवाद। र मेरो यो अवकाश लिए तापनि मेरो दृष्टिकोण बदलिएको छैन। मैले जुन एउटा तपाईँहरूलाई अफिसमा हुँदाखेरि जुन मेरो दृष्टिकोण थियो तपाईँहरूमाथि एउटा भाइको रूपमा, बहिनीको रूपमा, त्यो दृष्टिकोण अब तपाईँहरू भइन्जेल त्यो मेरो त्यो भावना तपाईँहरूमाथि त्यो दृष्टिकोण बदलिने छैन। र यसै कार्यक्रमको आजको यो प्रमुख भनौँ अतिथि, त्यो रुटिन अनुसार हामीले त्यो रुटिन निभाउनै पर्छ। जो पूर्वजन्मको कर्मअनुसार जे जस्तो हामीले जीवनमा बिताउनु पर्ने जो रुटिन छ त्यो अनुसार हामी बिताउनै पर्छ। र यसरी 87 सालदेखि 2024मा हामी रिटायर भयौँ र 37 वर्ष मैले काम गरेको छु। र त्यो बिचको अलिकति तपाईँहरूलाई मेरो एउटा सङ्घर्ष भनौँ, त्यसमा एउटा मेरो रोल भनौँ, एउटा मेरो पार्ट भनौँ, बगानमा दिनुपर्ने एउटा जिम्मेदारी, त्यस बिचमा अलिकति छोटो तपाईँहरूमा राखेर मेरो दुई शब्द अन्त गर्न चाहन्छु। र जब 87 सालमा म यहाँ बगानभित्र बसेँ, यो एउटा श्रमिकको रूपमा मैले काम गरेँ। र याद राख्नुपर्ने कुरो चाहिँ के लाग्छ भने, र म अति अघि कुरो हाम्रो भनिहाल्नुभयो कतिवटा विषयहरूमा, म अति सिधा अलिकति लाटा अलिकति भनौँ एउटा के खालको मान्छे थिएँ, एउटा इमान्दारी थिएँ भनौँ, इमान्दारी मेरो थियो। र बगानमा बसिसके हुन त बगानमा जे जति काम छ गर्नुपर्ने श्रमिकले सबै गरेँ। र मैले एउटा कुरो श्रमिक भइन्जेल चाहिँ अब एउटा कुरो चाहिँ मैले याद गरिनँ, काम गर्थेँ तर एउटा कुरो हुन्थ्यो, त्यो काम गरेपछि जो ज्याला छ, यो वेजेस छ, खर्च छ, कहाँ दिन्थ्यो, कसो दिन्थ्यो, कसले थाप्थ्यो, त्यो मैले पत्तो भएन। जबसम्म म स्टाफको रूपमा यहाँनिर भर्ना भइनँ होइन, म बन्ड्यान भएन मेरो, तबसम्म त्यो कुरो कति थाहा पाइनँ मैले, कहाँनिर म थापिनँ पनि। र मैले हरेक कुरो गरेँ। सिधा मैले फिल्डमा गएर हाजिरा उठाएँ, ऐनअनुसार त्यो बुढी बुढी भन्ने एउटा रुल छ, त्यसको सबभन्दा पहिला मैले त्यहाँ हाजिरा उठाएँ। त्यस पश्चात आएर सिधा फ्याक्ट्रीमा मान्छे कम्ती थियो, त्यहाँ गएर हामीले बडा कडा प्रकारले त्यहाँ काम गऱ्यौँ। किनभने त्यति बेला अहिले जस्तो प्रोडक्सन थियो होला र कति थिएन, अहिले आउँदैन भनेको त्यति बेला भयङ्कर, त्यति बेला भयङ्कर जोरले काम हुन्थ्यो र त्यसरी कामहरू गऱ्यौँ। यस कारणले गर्दाखेरि एक प्रकारले अब बगानमा अति इमान्दार साथ काम गरेँ जस्तो लाग्यो। र त्यसको फलस्वरूप म यसरी बगानको एउटा सम्मानजनक एउटा ओहदामा पुग्न पाएँ। मलाई यसरी त्यो एउटा बगानको एउटा सम्मानजनक एउटा ओहदामा मलाई एउटा ओहदा प्रदान गर्नुभयो। यसको निम्ति म बगानको प्रबन्धक महोदय अनि प्रबन्धन पक्ष अनि हाम्रो बगानको यो कम्पनीप्रति आभार आज आन्तरिक गर्नेछु। र एउटा कुरो हामीले बिर्सनु हुँदैन रहेछ, मलाई लाग्छ इमान्दारी पनि एउटा पार्ट अफ लाइफ, इमान्दारीलाई पनि हामीले बिर्सनु हुँदैन रहेछ र इमान्दारीको फल राम्रै हुँदो रहेछ। र यसै यो सायद मेरो इमान्दारीको फल होला। र यो बडा बाबुको यो ओहदामा जो पुगेँ, योभन्दा पहिला म धेरै सिनियरसँग काम गरेको हो र कतिजना सिनियरहरू।
यो कारणले कि यो चियाबारीप्रतिको हाम्रो योगदानलाई हेरेर हाम्रा अफिसका भाइहरूले बहिनीहरूले हामीलाई एउटा सम्मान जनाउने, सम्मानपूर्वक बिदाई गराउने कार्यक्रम राख्नुभयो र त्यसको लागि उहाँहरूलाई हामी सबै नौजनाको तर्फबाट मुरी मुरी धन्यवाद दिनैपर्छ। र विस्मात यस कारणले कि साँच्चै अब हाम्रो नाता चाहिँ यो चियाबारीदेखि टुटिएको हो त। र चियाबारीमा मैले पनि 17 वर्षसम्म एउटा दफादारको रूपमा, कामदारी भनौँ, कामदारीको रूपमा कार्य गर्ने मौका पाएको थिएँ। 17 वर्षसम्म मैले गरेँ र त्यो 17 वर्षको अवधिमा हामीले पनि धेरै दिदीबहिनीहरूलाई जसले आफ्नो कामबाट अवकाश लिए, सेवानिवृत्त भए र उहाँहरूलाई हामीले पनि सकि नसकी भ्याइ नभ्याइ एउटा कमानको आजको टाइममा अलिकति समय मिलाएर उहाँहरूलाई हामीले यसरी नै बिदाई दिने कार्यक्रम गर्थ्यौँ। धेरैलाई दियौँ बिदाई र अफिसमा पसेपछि पनि हामीले यस्तो बिदाई दिने धेरै कार्यक्रमहरू गऱ्यौँ। र आज म आफैलाई यसरी एउटा बिदाई दिँदा अलिकति एउटा तिक्तता महसुस हुँदो रहेछ, खिन्नताको एउटा भाव पनि आउँदो रहेछ। र हुन त अवकाश लिनु भन्ने एउटा नियम हो, जहीँ पनि नियम छ, चाहे गभर्मेन्ट सरकारी नोकरी होस् चाहे प्राइभेट सेक्टरमा होस्, अवकाश त लिनैपर्छ, यो नियम हो। र अब हामीले जति योगदान दियौँ, भनौँ जिन्दगीको आधा उमेर हामीले यो चियाबारीको सेवामा लगायौँ, चियाबारीलाई योगदान दियौँ। र कतिले त आधा उमेरभन्दा पनि बेसी भनौँ न उमेरको 3 पावा हिस्सा चाहिँ उहाँहरूले कमानप्रति दिए। जस्तै यहाँ हाम्रो पूर्व मुन्सिपल श्री डिएस छेत्रीज्यू, धनसिंह तामाङ दाजुहरूले उहाँहरूले धेरै योगदान दिनुभयो। र यो चाहिँ अब हाम्रो यो अध्याय यहाँ आएर अब टुङ्गिँदैछ, हाम्रो सकियो, अध्याय सकियो यो कमानप्रतिको। र अब आउने भाइहरूले यो कमानलाई अझ उन्नतशील बनाएर लानुहोस्। त्यही कारणले हामी प्रत्येक तपाईँहरूको, हामी प्रत्येकको कर्तव्य हो यो धरोहरलाई जोगाएर राख्ने, बचाएर राख्ने, यसलाई कसरी हुन्छ अझै माथि उठाउने। र भाइहरूले, अब आउने भाइहरूले अनि म्यानेजमेन्टको एउटा सरसल्लाहमा अझै राम्रो बनाएर लानुहोस्, उन्नतशील बनाएर लानुहोस्, प्रगतिशील बनाउँदै लानुहोस्, कमान ढलेर नजाओस्। र आज यसरी यो कार्यक्रममा हामीलाई एउटा सहभागी हुने मौका दिनुभयो र काम गर्दै जाँदा है कति हामीमा एउटा मतभेदहरू भयो होला, आयो होला, नमिठो वचनहरू पनि बोल्यौँ होला, कसैप्रति कसैको मनहरू दुखाइदियौँ होला। र यो सबैलाई तपाईँहरूले बिर्सिदिनुहोस्, हामी पनि बिर्सिदिन्छौँ। र आज।
भयो। यसको निम्ति तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र समय धेरै गइसक्यो, भन्नुपर्ने कुराहरू धेरै हुँदाहुँदै पनि सानो कुरा भन्न चाहन्छु। यो बिदा भन्ने कुरो यो निकै अनौठो, अप्ठ्यारो, रोमाञ्चित, दुःखदायी, हर्षदायी पनि छ। किनभने जब आमाको गर्भमा हामी 9 महिना बस्छौँ, त्यहाँबाट बिदा भएर यहाँ आउँदाखेरि एउटा खुसियाली हुन्छ। जब आफ्नो उमेर सिद्ध्याएर फेरि यहाँ पृथ्वीबाट बिदाबारी भएर जान्छौँ, त्यो क्षण साह्रै नमिठो हुन्छ। र यो जुन कार्यकाल छ, हामीले भोग्दै गएको कार्यकाल एक ठाउँदेखि अर्को ठाउँ सरुवा भएर जानु या आउनु, यो पनि एउटा बिदाबारीको क्रम हो। र बिदाबारी भनेको सधैँको निमित्त छुटिने भन्ने कुरो होइन। र यो यसलाई एउटा बिदा, स्कुलमा बिदा हुन्छ, त्यो छुट्टीको रूपमा हुन्छ। र दिनले बिदा लिन्छ, रात आउँछ, रातले बिदा दिन्छ, बिहान हुन्छ। र यो यसरी हामीले यसलाई लिने शब्द चाहिँ बिदा हो जस्तो मलाई लाग्छ। र यो बिदाई कार्यक्रम पनि त्यही नै हो। उहाँहरूलाई आज हामी बिदा दिँदैछौँ, तर हामीले हाम्रो सम्बन्धबाट, हाम्रो मनबाट बिदा दिएको होइन। यो कार्यकालको एउटा नियम छ। अघि पूर्ववक्ताहरूले सबैले भन्यो, यो सबैलाई जानेको कुरा हो। यो बिदा कार्यकालको एउटा नियम छ, त्यो नियममा बाँधिएर बिदा लिनुपर्ने एउटा प्रथा मात्रै हो र यतिलाई मात्रै हामीले लिनपर्छ। र साह्रै मिठो भन्नुभयो अघि हाम्रा बडा बाउले, हाम्रा ईश्वर बाउले साह्रै हकमा जाने कुराहरू भन्नुभयो, साह्रै चित्तमा लाग्यो मलाई पनि। एउटा दृष्टिकोणको कुरा गर्नुभयो बडा बाउले। हामी कुनै पनि दृष्टिकोण, राम्रो दृष्टिकोण छ भने त्यो हामी त्यसलाई राम्रो देख्छौँ। र दृष्टिकोण भन्ने कुरा एउटा त्यसलाई आकलन गर्ने कुरा हो। जस्तो भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, यो दृष्टिकोण हो। र हाम्रो एमएस बाबुले पनि त्यस्तै मिठो कुराहरू भन्नुभयो कि हामीले कार्यकालमा त्यो त एउटा कार्यको रूपमा, एउटा व्यावसायिक रूपमा, एउटा पेसाको रूपमा हामीले केही भनेका हुन्छौँ र त्यो व्यक्तिगत रूपमा भनेका हुँदैनौँ। अमिथ्या वचनहरू त्यसलाई कहिले पनि हामीले मनमा राख्नु भएन। र हामीले पनि आज त्यही काम गर्दैछौँ, कसैलाई स्याबासी दिँदैछौँ, कसैले विकार गरेको ठाउँमा हामी गाली गर्दैछौँ। र यसलाई नकारात्मक रूपमा लिने होइन, त्यो व्यक्तिगत रूपमा गरिएको होइन, उसको कार्यमाथि हामीले आकलन गरेर स्याबासी दिएका हौँ र विकारमाथि हामीले होसियारी गराएका हौँ। र यी चिजहरू हामीले जहिले पनि हामीले हाम्रो हृदयमा राख्नुपर्छ। र जति पनि विदायी 9 व्यक्तिहरू आज हुनुहुन्छ र उहाँहरूलाई म मेरो आन्तरिक हृदयबाट, मेरो व्यक्तिगत हृदयबाट पनि हार्दिक शुभेच्छा शुभकामना दिन चाहन्छु कि आगामी उहाँहरूको जीवन सुख शान्तिमय बितोस् भनेर। र जति पनि हामी छौँ र हामी अहिले कार्यकालमा हामी व्यतीत गरिरहेछौँ र हामीले पनि उहाँहरूबाट, उहाँहरूको कार्यशैलीबाट प्रेरणा लिएर प्रेरित भएर एउटा असल कर्मचारी भएर काम गर्न सकौँ। र सम्पूर्ण तपाईँहरू सबै यहाँ उपस्थित भइदिनु भएको छ, सबैलाई हार्दिक बधाई धन्यवाद दिँदै यसरी हामीलाई यो अवसर दिनुभएकोमा पुनः आभार व्यक्त गर्दै यो छोटो कुरा विशेष।